आहा, आज त घरमा कोही पनि हुनुहुन्न, सन्देशसँग मजाले गफ गर्न पाइने भयो। जहिले डराई डराई बोल्नु पर्थ्यो, आज त म एकदमै फ्री छु। बरु सन्देशले फोन पो कति बेला गर्ने हो, काम सकेर गर्छु भन्दै थियो, खै त अहिलेसम्म फोनै आएन। ह्या, किन नगरेको होला के? ह्या, म पनि के भएको होला, ऊ पनि त बिजी छ होला नि। फेरि काम सकेर फोन गर्छु भनेकै छ क्यारे। यत्तिकै के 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 सोचेर बस्छु म पनि। के त जे सोचे पनि ऊ मेरै त हो क्यारे। अबुई होइन, आजकल मलाई के भएको होला, जति बेला पनि खालि सन्देशकै याद आइरहन्छ, उसलाई नै सम्झिरहन मन लाग्छ। अझ उसले सरप्राइज दिएर प्रपोज गरेदेखि त यति खुसी भएको छु नि म। तर जे होस्, यति धेरै माया गर्ने मान्छे चाहिँ पाएकै हो मैले। ओहो, सन्देशकै फोन आएछ। Hello,
Hello Nisha, I'm so sorry. हेर न, फोन गर्नै ढिला भयो भने।
नबोल मसँग, फोन गर्छु भनेर कुराएर राख्ने यस्तो पनि हुन्छ?
नरिसाउ न, मैले सुरुमै सरी भने त, काममा बिजी थिएँ त्यही भएर पो हो त, जानी जानी कुराएको हो त।
थाहा छैन कि क्या हो मलाई, गफ दिएको हेर न।
नरिसाउ न, सरी भने त, अबदेखि म मेरो मायालुलाई यसरी कहिले नै वेट गराउँदिनँ। सरी।
खुब आउँछ है तिमीलाई फकाउन, मलाई त कम्ता रिस उठेको छ तिमीदेखि।
अझै रिस उठिरहेको छ अरे? नरिसाउ न, यति राम्री मान्छे पनि रिसाउँछ त।
अँ होला खुब।
अनि तिमीलाई नै ढाँट्छु होला त म। बरु भन न, के गर्दैछौ तिमी? साँच्चै आज त तिम्रो घरमा कोही नै हुनुहुन्न है?
कोही नै हुनुहुन्न, त्यही भएर त अघिदेखि तिम्रो फोन कुरेर बसेको नि।
ए त्यसो भए आऊ त तिम्रो घरमा।
परेको छैन आउनुलाई, बरु फोनमै मिठो मिठो गफ गरौँ न।
मिठो भनेको चाहिँ कस्तो नि, जेरी रसभरीको कुरा गर्ने हो?
हे कस्तो के तिमी त खालि जिस्काउँछौ।
रमाइलो गरेको नि।
खुब गर्यौ रमाइलो।
निशा, अघि काम गर्दै गर्दा मैले तिमीलाई प्रपोज गरेको दिन सम्झिँदै थिएँ कि।
ए हो र, त्यो त मेरो लाइफकै सबैभन्दा खुसीको दिन थियो।
ल आँखा चाहिँ बन्दै राख है।
हुन्छ।
तिम्रो हात देऊ त मलाई,
हँ, के गर्नु लाग्यो तिमीले?
देऊ न एकचोटि।
ल ल।
ल अब चाहिँ मनमा नै मलाई सम्झ्यौ त, सम्झ्यौ?
हे, गर्न खोजेको चाहिँ के हो? अघि आँखा बन्द गर्न लगायो, फेरि यहाँसम्म लिएर आयो, फेरि अहिले आँखा बन्द गरेर उसलाई सम्झिनु पर्ने रे।
केही होइन के, गर न मैले भनेको जस्तो।
ल ल सम्झिएँ अब।
ल आँखा चाहिँ बन्दै राख है। निशा, तिमी मलाई एकदमै मनपर्छ। फेसबुकमा तिमीलाई देखेपछि कति बेला बोलौँ बोलौँ भइरहेको थियो, त्यही भएर रिक्वेस्ट पठाइहालेँ। फेसबुकमा हाम्रो कुरा आउँदा मलाई एकदमै रमाइलो लाग्थ्यो। हाम्रो चिनजान नभए पनि मलाई हामी वर्षौँदेखिको साथी हौँ जस्तो फिल हुन्छ। झन् तिमीले पनि मसँग क्लोज फिल गर्थ्यौ। कति खुसी लागेको थियो भने नि। र हामी दुईजना सँगै भेटेको आजै मात्र हो, त्यही भएर मलाई यो दिन मेमोरेबल बनाउन मन छ। र अर्को कुरा चाहिँ के भने नि, I love you Nisha, म तिमीलाई एकदमै माया गर्छु।
सन्देश, म त के भन्ने के भन्ने भएँ।
भन न निशा, तिमीलाई चाहिँ म कस्तो लाग्छ? मलाई माया गर्छौ तिमी?
मलाई पनि तिमी एकदमै राम्रो लाग्छ। तिमीसँग कुरा गर्दा, च्याट गर्दा रमाइलो फिल हुन्छ।
अनि
अनि म पनि तिम्रै बारेमा सोचिरहन्छु, तिमीलाई नै सम्झेर बस्छु। अझ अचेल त टोलाउन पनि थालेकी छु।
भनेपछि तिमी पनि मलाई मन पराउँछौ? साँच्चै साँच्चै हो निशा?
साँच्चै त हो नि।
Thank you so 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 much Nisha, thank you so much.
कति thank you so much भनिरहेको, अहिले I hate you भनिदिन्छ अनि थाहा पाउँछ। सन्देशको फोन, ल म त सन्देशसँग कुरा गर्दा गर्दै टोलाएर पो बसेछु। हरे के भएको होला मलाई? हेलो,
हेलो, के भयो तिमीलाई? किन नबोलेको अघि?
हेर न, म त टोलाएर पो बसेछु भने।
ओहो, प्रपोजको कुरा के गरेको थिएँ, केटी त टोलाइ थिए।
ल ल भयो, अब छोडिदेऊ। अनि खाजा खाए त तिमीले?
खाएँ नि। हजुर, ए आइज भन्नुभएको? हुन्छ हुन्छ, म आइहालेँ।
होइन, के भयो? कसले बोलाएको अनि कहाँ जाने कुरा गरेको तिमीले?
हेर न, काममा जानु पर्यो कि म निस्केँ है अहिले। Bye bye.
पख न। हे, कस्तो फोन काटिदिइहालेको होला। झन् दिनभरि कुरा गरेर बसौँला भनेको त कस्तो रहेछ भने नि।
ओइ निशा, निशा।
ममता, त पो सन्चै छेस्? अनि कहिले आइस त सदरमुकामबाट? यसपालि त खबरै नगरी आइस त।
अँ ठिकै छु, हिजो आएको, यसपालि त घरमा नि कसैलाई नभनी आएँ।
ए ए
अनि केटी के हो तेरो त बब्बा लपरा जस्तो छ नि।
हल्का हल्का।
ए त्यही भएर होला होइन, खुब मायाको स्ट्याटसहरू लेख्ने गरेछस्, फोटोमा नि अनेक क्याप्सन छ।
अनि हुँदैन कि क्या हो?
अनि मलाई त केही भनिनस् त, बरु फोटो देखा न हेरौँ।
ल ल पख है त, बरु फोन पो कता पुगेछ।
यी यता छ तेरो फोन, छिटो देखा त।
पख्न पख, कस्तो हतार गरेको होला। यी यही केटा हो, ल हेर।
हँ, यो त सन्देश दाई जस्तो छ त।
हँ, सन्देश दाइ रे? कसरी थाहा पाइस् तैँले? चिन्छेस्?
लौ किन नचिन्नु नि, यो दाईको त बिहे हुँदैछ अर्को महिना। बरु तैँले अरूकै फोटो देखाइस् होला, अर्को देखा त।
हे, नचाहिने कुरा नगरे ममता, त झुकिस् होला के? मलाई त सन्देश आफैले सदरमुकाम बोलाएर प्रपोज गरेको हो।
अँ झुकिन्छु नि म, मेरै साथीको हुनेवाला भिनाजु हो, त्यो पनि चिन्दिनँ त म।
तर मलाई त सन्देशले
हेर निशा, यो दाईको एक हप्ता अघि रोजिना दिदीसँग इङ्गेजमेन्ट पनि भइसक्यो, यत्रो फेसबुकभरि फोटो छ, देखिनस्?
देखिन नि, उसले त त्यस्तो फोटो राखेकै छैन।
राख्दैन खुब, ल हेर यता।
यो आइडीमा त मलाई एड नै गरेको छैन उसले।
ए भनेपछि तँलाई अर्कै आइडी बनाएर एड गरेछ? कस्तो मान्छे होला त, त्यसको पहिलादेखिको अफेयर हो रोजिना दिदीसँग, अनि तँलाई नि यसरी चिट गरेछ।
मैले त त्यसलाई कति धेरै विश्वास गरेको थिएँ, कति धेरै माया गर्थेँ। म त बर्बाद भएँ ममता, म बर्बाद भएँ।
तर मैले यो दाई यति नराम्रो छ भनेर सोचेकै थिएन। कसरी यस्तो भयो, कसरी चिट गर्न सकेको होला तँलाई अनि रोजिना दिदीलाई। छि, यस्ता नै हुँदा रहेछन् मान्छेहरू।
म के गरौँ ममता अब? म के गर्ने अब?
हेर निशा, नरो त अब, जे नहुनु भयो, त्यो खराब केटा रहेछ। बेलैमा हामीले त्यसको बारेमा थाहा पायौँ। फेरि गल्ती तेरो पनि त छ नि, चिन्दै नचिनेको मान्छेसँग साथी बनेर विश्वास गर्न त नहुने नि। कमसेकम मलाई एकपटक सेयर गरेको भए पनि हुन्थ्यो। अझ सदरमुकाममा त्यसलाई भेट्न आउँदा समेत भनिनस् तैँले।
अब अहिले नै के भन्नु जस्तो लाग्यो। अनि
त्यही भएर त अहिले यस्तो भयो नि। ल हो कि होइन तै भन त।
हुन त हो, तर मलाई के थाहा त्यसले यस्तो गर्ला भनेर। कति माया गर्थ्यो, उसको सबै कुराहरू पनि सेयर गर्थ्यो।
अनि सेयर गरेको सबै कुरा साँचो भयो त?
खै मलाई त केही पनि थाहा छैन। म त कति खुसी थिएँ, भोलि उसले भेटौँ भनेर बोलाएको पनि थियो। तर अब केही खुसी बाँकी रहेन।
हेर, जो केटा एकदमै खराब छ र तेरो सोझोपनको फाइदा उठाउँछ भने त्यसको लागि तैँले रुनी होइन नि निशा। फेरि म छैन तेरो साथी, तेरो आमा बुवा हुनुहुन्न, भाइ छैन तँलाई माया गर्ने भन त। हेर, हामी तँलाई धेरै माया गर्छौ, त खुसी भएको देख्न चाहन्छौ।
अनि म के गरौँ त ममता? म त केही पनि सोच्न सकिरहेको छैन।
केही बिग्रेको छैन, त्यसले तेरो भावनासँग खेल्यो अनि रोजिना दिदीलाई पनि ढाँटेको रहेछ। हेर, त्यस्तो मान्छेको लागि रोएर बस्ने हो त?
बरु मैले भनेको मान्छस् भने भोलि सदरमुकाममा त्यसले तँलाई भेट्न पनि बोलाएको छ। बरु तँ र म दुवै जाउँ अनि त्यसलाई के के गर्नुपर्ने हो त्यही मैले गर्न जानेको छु।
तर के गर्ने भनेको तैँले?
ल सुन,
खाइस्, तैँले मेरो भावनासँग खेलेको होइन?
यो के गरेको निशा तिमीले? के हो यो तिम्रो तरिका?
अझ थाहा नपाएको जस्तो गर्छस् त। त कति खराब मान्छे रहेछ भनेर बुझिसकेँ मैले। तैँले मेरो भावनासँग त खेलिस् खेलिस्, तैँले बिहे गर्दै गरेको केटीको भावनासँग पनि खेलिस्। त कस्तो खालको मान्छे होस् हँ? त मान्छे त होस्।
होइन, के भनेको तिमीले निशा? मैले तिमीलाई धोका दिएँ रे, अनि फेरि को केटीको कुरा गरेको तिमीले? के हो तरिका यो तिम्रो?
अझ कुरा लुकाउँछस् त। मलाई सोझो देखेर तैँले आजसम्म जे जति नाटक गरिस् नि त्यो सबै थाहा पाइसकेँ मैले। तँलाई त म रुक्न
निशा, के गरेको?
अझ हिँड्न, अझ त्यसलाई लाज पनि लाग्दैन।
के भएको के तिमीलाई? मेरो तिमी बाहेक कोही छैन, प्रमिस।
चुप लाग।
के भनिस् रे ओइ? तँलाई लाज लाग्दैन निशा बाहेक कोही छैन भन्न?
हँ ममता, तिमी यहाँ कसरी?
के सोचेको थिइस् तैँले? तेरो झुटो कुरा निशाले थाहा पाउँदैन? यो सोझो छ भनेर फाइदा उठाउन खोजेको? देखिस्, झुटो कुरा आखिर धेरै दिन लुक्दैन।
त्यस्तो होइन ममता, खासमा यो निशा आफैले मलाई कल गरेको, यसले नै आज मलाई भेट्नु बोलाएको यहाँ।
के रे के रे, अझ बढी बोल्छस् त। हेर त ममता, यसले त अहिले आएर पो यस्तो भन्छ।
मलाई थाहा छ निशा, यो जस्तो केटाले यस्तै गर्छ भनेर। तर आजसम्म जति गरिस् गरिस्, अब तँलाई यत्तिकै छोड्दैनौ हामी। अब म रोजिना दिदीलाई पनि तेरो बारेमा सब भनिदिन्छु।
होइन होइन, के कुरा गरेको? के रोजिनालाई भन्छु भनेको? प्लिज त्यस्तो नगर ममता, मलाई माफ गरिदेऊ निशा, मलाई माफ गरिदेऊ। म त यत्तिकै तिमीसँग जिस्केको थिएँ, तर आज यस्तो भयो। तर प्लिज रोजिनालाई मेरो बारेमा नराम्रो केही नभन न,
के रे, अघिसम्म त म बाहेक कोही छैन भन्थिस् त, अहिले तेरो कुरा रोजिनालाई भनिदिन्छु भन्दा चाहिँ किन डराइस्? त त्यस्तै केटा नभएको भए डराउँदै डराउँदैन थिइस्।
मलाई माफ गरिदेऊ Nisha, I'm really sorry.
तेरो शरीरले मेरो दुखेको मन निको पार्दैन बुझिस्? म पहिला तँलाई जति माया गर्थेँ नि त्योभन्दा बढी आज तँलाई घृणा गर्छु, घृणा, बुझिस्? तैँले एकजना केटीको भावनासँग त यसरी खेल्छस् भने भोलि त्यही रोजिनाको अरू केटीको भावनासँग पनि खेल्दैनस् भन्ने के ग्यारेन्टी? ओइ ममता, फोन गर त, खोइ पुलिसलाई फोन गरिहाल्न छिटो।
प्लिज निशा, यस्तो नगर न। अबदेखि म प्रमिस कोही केटीलाई पनि यस्तो गर्दिनँ, मलाई माफ गरिदेऊ।
हो, मेरो पनि गल्ती थियो, फेसबुकमा तँलाई नचिनिकनै साथी बनाए, कुरा गरे, तँसँग लभ गरे। तर अबदेखि म यस्तो गल्ती कहिले पनि गर्दिनँ बुझिस्? तँलाई त म छोड्दै छोड्दिनँ, पक्न तँलाई। खोइ फोन गर त ममता छिटो।
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्सक्राइब गर्न भने नभुल्नुहोला।